Subscribe Prashant YT and press the bell icon and never miss our latest update.
नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको थर्मोडाइनामिक्स एन्ड हिट ट्रान्सफरबाट आज हामी युनिट थ्रीको कन्टिन्यू हामी असाइनमेन्ट थ्रीको क्वेसन नम्बर 2 आज हामी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, सँगै पनि साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्त वाइटी च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। सुरुमा क्वेसन पढौँ। पहिला क्वेसनले के भनेको छ, A rigid vessel having a volume भनेको रिजिड भेसलको भोल्युम दिएको छ हामीलाई। कति दिएको छ भन्दाखेरि volume V is equal to 0.02 meter cube दिएको छ। Initially contain water at a critical state हो। क्वेसनले क्रिटिकल स्टेट भनेर त भनिसक्यो। क्रिटिकल स्टेट भनेको एउटा यस्तो स्टेट हो जहाँ चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि भिएल र भिएलजीको भ्यालु चाहिँ हाम्रो बराबर हुन्छ। भिएल र भिएलजी नै होला सर होला, भिएल र भिएलजी भ्यालु चाहिँ हाम्रो बराबर हुन्छ। त्यो स्टेटलाई हामीले के भन्छ, क्रिटिकल स्टेट भन्ने गर्छौँ। त्यो चाहिँ हामीले कहाँबाट थाहा हुन्छ भन्दाखेरि कोडबाट हामीलाई थाहा हुन्छ। क्रिटिकल स्टेट चाहिँ कहाँ थिम गएर हामीलाई क्रिटिकल स्टेट पर्छ भनेर चाहिँ त्यो हामीले चाहिँ कोडबाट जान्ने कुरा हो। The vessel is cooled, ऊ क्वेसनले भनिसक्यो cooled until the pressure drops भनेको प्रेसर पनि ड्रप्स भयो, कुल गर्न पऱ्यो भनेपछि हाम्रो के कन्सट्यान्ट हाम्रो के भयो, भोल्युम कन्सट्यान्ट भयो भने कन्सट्यान्ट भोल्युममा चाहिँ हामीले के गर्नु पऱ्यो, कुल गर्नु पऱ्यो until its pressure drops to 2000 kPa भनेर क्वेसन दिएको छ। डिटरमाइन के के हामीले पत्ता लगाउनु पर्यो भन्दाखेरि the mass of H2O present in the vessel भनेको त्यो भेसलमा भएको मास एच टू ओको मास हामीले पत्ता लगाउनु पऱ्यो। त्यसै गरी the quality of final state भनेको फाइनल स्टेटको क्वालिटी भनेको हामीले एक्स वान भनेको इनिसियल स्टेट हो भने एक्स टू भनेको फाइनल स्टेटको क्वालिटी हो। भनेको एक्स वान भनेको क्वालिटी अफ इनिसियल स्टेट हो भने एक्स टू भनेको क्वालिटी एट फाइनल स्टेट हो। त्यसै गरी क्वेसनले सी नम्बरमा क्वेसनले के भनेको छ भन्दाखेरि the mass of saturated liquid water हो भनेको चाहिँ के भन्छ भने सेचुरेटेड लिक्विड वाटरको पनि मास निकाल्नु पऱ्यो र सेचुरेटेड भेपर वाटरको पनि हामीले वाटर भेपरको पनि के गर्नु पऱ्यो, मास निकाल्नु पऱ्यो। क्वेसनले सोधेको यति नै हो। यो क्वेसन चाहिँ हाम्रो क्वेसन ब्याङ्कहरू हेर्ने हो भने टियुको 2068मा सोधेको प्रश्न हो भने पूर्वाञ्चल युनिभर्सिटीको सरी पोखरा युनिभर्सिटीको पियुको चाहिँ 2016 भनेको यो चाहिँ हाम्रो एडीमा हो, यो चाहिँ बिएसमा हो भनेको यसमा सोधेको प्रश्न हो। र यसलाई आज हामी डिल गर्न गइरहेका छौँ। ढिला नगरी सुरु गरौँ है त। ल हेरौँ अब सुरुमा सोलुसन। क्वेसनले दिए अनुसार हाम्रो गिभन के छ भन्दा सुरुमा हेर्नु पहिला गिभन लेखौँ। गिभन लेख्यो भने सजिलो हुन्छ हामीलाई। गिभन क्वेसनले दिएको गिभनहरूमा हाम्रो के के छ भन्दाखेरि भोल्युम अफ भेसल दिएको छ क्वेसनले। भोल्युम अफ भेसल भनेको भेसलको भोल्युम हामीलाई भी कति दिएको छ भन्दाखेरि चाहिँ 0.02 मिटर क्युब भनेर भोल्युम दिएको छ। त्यसै गरी क्वेसनले भनेको चाहिँ क्रिटिकल स्टेट भनेको स्टेट वानमा हाम्रो चाहिँ के छ भन्दाखेरि क्रिटिकल स्टेट अथवा क्रिटिकल पोइन्ट भनेको हाम्रो सुरुमा यहाँ लेखौँ। स्टेट वान हाम्रो के छ भनेको क्रिटिकल स्टेट। यो क्रिटिकल स्टेट हामीले कोडबाट पत्ता लगाउँछौँ। क्रिटिकल स्टेट अथवा पोइन्ट जे भने पनि भयो हो कि होइन। अब प्रोसेस वानदेखि टू, अब हाम्रो प्रोसेस पनि लेखौँ। वानदेखि टूमा आउने प्रोसेस के हो? वान प्रोसेसदेखि टूमा आउने प्रोसेस भनेको कन्सट्यान्ट के हो? Constant volume on cooling, cooling हो होइन भनेको constant volume cooling process, constant volume cooling process वानदेखि टूसम्मको। त्यसै गरी हेर्ने हो भने and its pressure drops to, हेर्नु है, the vessel is cooled until its pressure drops भनेको प्रेसर ड्रप्स टु भनेको प्रेसर चाहिँ घट्ने भयो भनेको वान प्रेसरदेखि ड्रप्स भएर कहाँ आउने भयो प्रेसर भन्दाखेरि टू प्रेसर भनेको चाहिँ प्रेसर टू भनेको 2000 किलो पास्कलमा आउने भयो भने चाहिँ स्टेट टूको प्रेसर दिएको छ हामीलाई। स्टेट टूको हामीलाई क्वेसनले के दिएको छ भन्दाखेरि प्रेसर पी टू मानौँ किनकि फाइनल स्टेटको प्रेसर हो भनेको स्टेट टूको हो भनेपछि कति दिएको छ भन्दाखेरि 2000 केपिए भनेर क्वेसनले दिएको छ। अब यति भइसकेपछि अब हामीलाई के थाहा छ भन्दाखेरि अब क्रिटिकल स्टेटमा हाम्रो के हुन्छ भन्दाखेरि यहाँ हो क्रिटिकल स्टेट भनेको कुन स्टेट हो पहिला त्यो पत्ता लगाउँ। कोड हेरौँ पहिला। कोड हेर्ने भने प्रेसर टेबलको कोडहरू, प्रेसर टेबलको कोडमा हेरौँ कि त्यो पोइन्टहरू जहाँ चाहिँ हाम्रो भिएल र भिएलजीकोहरू बराबर छ। बराबर भनेको बराबर भिएल र भिएलजीकोहरू बराबर बराबर हुँदाखेरि यो पोइन्ट कहाँ आउँछ भन्दाखेरि सबैभन्दा प्रेसर टेबलको अन्तिम पोइन्ट यहाँबाट आएर यो पनि बराबर भएको छैन, अझै पनि बराबर छैन, घट्ने क्रममा छ, यो बढ्ने क्रममा छ, यो घट्ने क्रममा छ, अझै पनि यो बढ्ने क्रममा, यो घट्ने क्रममा अझै पनि है। हेर्नु त लि, यो बढ्ने क्रममा छ, यो घट्ने क्रममा छ अझै पनि, र अझै पनि यो बढ्ने क्रममा छ, यो घट्ने क्रममा छ, बढ्ने क्रममा छ, घट्ने क्रममा छ। र एउटा पोइन्ट आउँछ, त्यो पोइन्टमा जब त्यो पोइन्ट आउँछ जब हाम्रो चाहिँ भिएल र भिएलजीको भ्यालु बराबर आउँछ भनेपछि यो भिएल र भिएलजीको भ्यालु भनेको कहाँ हुनेछ भन्दाखेरि त्यो पोइन्ट हाम्रो कति हुनेछ भन्दाखेरि भिएल र भिएलजीको पोइन्ट बराबर हुने पोइन्टलाई हामीले के भन्छौँ? क्रिटिकल पोइन्ट भन्छौँ। भनेपछि अब यहाँ चाहिँ अब स्पेसिफिक भोल्युम, यो स्पेसिफिक भोल्युम हामीले लिनुपर्ने हुन्छ क्रिटिकल पोइन्टको लागि। स्पेसिफिक भोल्युम यही हुन्छ। भनेपछि अब म के लेख्छु भन्दाखेरि specific volume of initial state, initial स्टेटको लागि इनिसियल भोल्युम हेरौँ भनेको specific SPECIFIC, specific volume at initial state, initial स्टेटको स्पेसिफिक भोल्युम हाम्रो के हुन्छ भन्दाखेरि भी वान हो हाम्रो इनिसियल स्टेटको त भी वान is equal to के हुन्छ? बिसिआर भनेको क्रिटिकल स्टेटको भोल्युम हुन्छ। भनेपछि क्रिटिकल स्टेटको भोल्युम हामीलाई कति दिएको छ भन्दाखेरि भी वान भनेको 0.00311 meter cube per kg भनेको हाम्रो के भन्दाखेरि भी वानको भ्यालु आयो हामीलाई हो। यति भी वानको भ्यालु आइसकेपछि अब हामी बाँकी गर्छौँ। अब क्वेसनले स्टेट वानको भोल्युम भनेको यो भोल्युम भनेको फेरि स्पेसिफिक भोल्युमै यस्तो हुन्छ। फेरि यसलाई यस्तो हेरेर स्पेसिफिक भोल्युमलाई यस्तो डिनोट गर्छौँ हामीले यसरी, बुझ्नुभयो? स्पेसिफिक भोल्युम हो। स्पेसिफिक भोल्युम आइसकेपछि अब हामीले के निकाल्न सकिन्छ? मास। क्वेसनले सोधेको हाम्रो ए नम्बरमा के हो त? मास अफ H2 भनेर सोधेको छ। भनेपछि अब हामीले मास निकाल्न सकिन्छ। भनेपछि mass of H2, mass of H2 निकाल्ने भनेको के हो? भोल्युम अपन स्पेसिफिक भोल्युम हो। भनेको भोल्युम भनेको 0.02, स्पेसिफिक भोल्युम भनेको यही 0.00311। यहाँबाट हाम्रो मास कति आउँछ भन्दाखेरि 6.4311, sorry 1 kg, double one होइन, सिङ्गल वान हो, 1 केजी भनेको यो हाम्रो के हो? मास अफ H2 आयो। र क्वेसनले सोधेको के हो? त्यसपछि हाम्रो क्वेसनले सोधेको क्वालिटी हो। अब क्वालिटी भनेको फाइनल स्टेटको क्वालिटी भनेको के हो? यक्स टू भ्यालु निकाल्नु पर्यो हामीले। यक्स टूको लागि अब हामी के गर्छौँ भन्दाखेरि अब फ्रम टेबल भनेको अब हामीले बी नलेखौँ पहिला यहाँ, पहिला अब सुरुमा हामीले अब स्पेसिफिक क्वेसनले सोधेको हामीले स्पेसिफिक हामीले मास त निकालेको हौँ। अब स्पेसिफिक भोल्युम, अब फाइनल स्टेटको पहिला भोल्युम निकालौँ। भनेको specific volume of final state, specific volume of final state भनेको के भन्दाखेरि वानदेखि टू स्टेट होइन, वानदेखि टू स्टेटमा आउँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि V2 is equal to V1 हुन्छ, किनकि हाम्रो कन्सट्यान्ट भोल्युम हो, हो कि नै? स्पेसिफिक भोल्युम हो यो कन्सट्यान्ट। वानदेखि टूको प्रोसेस के हो? Constant volume. Constant volume भन्ने बित्तिकै भोल्युम, कन्सट्यान्ट भोल्युम भनेको भी र भी स्मल भी केही फरक पर्दैन। भनेको स्पेसिफिक भोल्युम कन्सट्यान्ट भए पनि भोल्युम भी नै कन्सट्यान्ट भए पनि हामीलाई केही फरक पर्दैन। स्पेसिफिक भोल्युम कन्सट्यान्ट भनेको हाम्रो के हुन्छ भन्दाखेरि V2 is equal to V1 हुन्छ। त्यो भनेको हाम्रो भ्यालु कति हुन्छ भन्दाखेरि 0.00311, किनकि हाम्रो भी वानको भ्यालु यही नै हो, यो हो कि होइन? यहीँ छ नि त हाम्रो भी वानको भ्यालु भनेपछि मिटर क्युब पर केजी। अब कोड हेर्नु पऱ्यो, फ्रम टेबल we get. अब कोडबाट हामीलाई के थाहा हुन्छ भन्दा अब हामीले के हेर्नु पऱ्यो? 2000 किलो पास्कलमा गएर प्रेसर 2000 किलो पास्कल, किनकि हाम्रो फाइनल प्रेसर त यही हो 2000 किलो पास्कल, 2000 किलो पास्कलमा गएर हामीले कोड हेर्नु पऱ्यो। अब हेर्नु है, प्रेसर P2 2000 pascal भएको केसमा बेलामा अब हामीले के के हेर्नु पऱ्यो भन्दाखेरि भोल्युम हेर्न पऱ्यो, स्पेसिफिक भोल्युम। अब हेरौँ 2000 पास्कल भएको प्रेसर 2000 पास्कल भएको बेलामा प्रेसर 2000 हो यहाँ। अब यहाँ हेरौँ प्रेसर 2000 पास्कल भएको बेलामा यो प्रेसरको टेबल हो कि प्रेसर 2000 भएको बेलामा हामीलाई के चाहियो? एउटा भिएल चाहियो, एउटा भिएलजी चाहियो, एउटा भिजी चाहियो। यति तिनवटाको भ्यालु मैले लेखेँ, यहीँबाट हेरेर म लेख्छु, हजुरले हेर्न सक्नुहुन्छ। यो भ्यालु चाहिँ मैले लेख्ने। अब यहाँ फ्रम टेबल we get, अब म लेख अब यहाँ म लेख्छु। अब भिएलको हाम्रो कति आयो टेबलबाट? 0.001177 meter cube per kg हाम्रो यो आयो एउटा भ्यालु भिएल। भिएलजीको भ्यालु हाम्रो कति आयो? 0.09841 meter cube per kg हो कि? त्यसै गरी हाम्रो भिजीको भ्यालु कति आयो हाम्रो? 0.09959 meter cube per kg हाम्रो भ्यालु आयो हो। अब हामीले एउटा कुरा हेरौँ। अब हामीले गिभन भोल्युम, हामीसँग गिभन भोल्युम यो हो। अब हामी कम्पेरिङ गरौँ भनेको now comparing त यो हजुरले नलेखे नै हुन्छ, त्यो पनि म हजुरलाई बुझ्नको लागि मैले लेखिदिएको मात्रै हो। Now comparing, केमा कम्पेरिङ गर्नु पऱ्यो भन्दाखेरि भिएल हेर्नु है, ओहो च्यात्यो कि यहाँ फेरि, VL is less than V but V is less than VG। यो हाम्रो केस ट्रु भयो कि फल्स भयो हेरौँ त ल। भिएल हामीले निकालेको भोल्युम, हाम्रो भोल्युम भी चाहिँ के हुनु पऱ्यो? भिएलभन्दा सानो हुनु, ठुलो हुनु पऱ्यो। भिएलभन्दा ठुलो छ यो भ्यालु, हेर्नु यो भ्यालु भिएलभन्दा ठुलो हुनु पऱ्यो तर भिजीभन्दा सानो हुनु पऱ्यो। भिएलभन्दा ठुलो छ यो भ्यालु चाहिँ, हाम्रो यो भ्यालु चाहिँ भिएलभन्दा ठुलो छ कि छैन? ठुलो छ नि त, भिएलभन्दा ठुलो छ तर चाहिँ भिजीभन्दा के छ? सानो छ। भनेपछि अब यो हाम्रो केमा पऱ्यो? यो बिचमा पर्ने कन्डिसन के हो? Two phase mixture, two phase MIXTURE, two phase मिक्सचरमा हाम्रो के पऱ्यो? यो भ्यालु पऱ्यो हो। अब टु फेज यति जानिसकेपछि अब हामी के गर्न सकिन्छ?
हामीसँग छ भिएलको भ्यालु पनि छ, भिजीको भ्यालु पनि छ, बीको भ्यालु पनि छ। भनेपछि अब हामीले के निकाल्न सकिन्छ? अब हामीले चाहिँ मजासँग क्वालिटी निकाल्न सकिन्छ। फाइनल स्टेटको क्वालिटी निकाल्ने फर्मुला के हो? अब हेरौँ, quality of final state, QUALITY quality at अथवा अफ फाइनल स्टेट। फाइनल स्टेटको क्वालिटी हेर्ने हो भने हामीले कसरी निकाल्न सकिन्छ भन्दाखेरि V2 is equal to VL plus X2 VLG। यहाँबाट हाम्रो के हो? भी टू भनेको स्पेसिफिक भोल्युम, भी टू हाम्रो जुन हाम्रो कन्सट्यान्ट भोल्युमबाट आएको थियो हाम्रो भिएल र भी टूको भ्यालु यही नै हो। भी टू भनेको भिएल भनेको कोडबाट आएको भ्यालु, भिएलजी भनेको कोडबाट आएको भ्यालु। कोडबाट यो पनि छ, यो पनि कोडबाट छ, यो हामीलाई गिभ छ हामीले निकालेको भ्यालु। अब यहाँबाट हामीले यक्स टू निकाल्न सकिन्छ। अब यक्स टू निकाल्ने फर्मुला के हो? V2 minus VL upon VLG is equal to X2 हो। That is x two निकाल्ने फर्मुला। भी टू भनेको कति छ हामीलाई? 0.00311, V2 is equal V भन्छ नि त। भनेपछि अब हाम्रो यहाँबाट आयो 0.00311 minus भिएलको भ्यालु कति आयो? यहाँ यो भनेको हाम्रो भिएल भ्यालु 0.001177 upon VLG। VLG value हामीलाई कोडबाट आएको छ यहीँ हो, ठिक छ, यहाँ ठिक छ। यहाँसम्म 0.09841, 0.09841। यहाँबाट that is x टूको भ्यालु हाम्रो कति आयो? Quality at final state x टूको value हाम्रो आउँछ 0.01964 हाम्रो क्वालिटी आयो हो। यति भइसकेपछि अब हामी के सक्छौँ? क्वालिटी निकालिसकेपछि अब हामीले मास अफ सेचुरेटेड लिक्विड र सेचुरेटेड भेपर भने हामीले मजासँग निकाल्न सकिन्छ। कसरी निकाल्न सकिन्छ भन्दाखेरि हेरौँ। अब सीमा आउँ हामी। मास अफ यो बीको हामीले निकालेको क्वालिटी हामीले निकालेको बीको। अब हामी आउँछौँ सीमा। सीमा क्वेसन के सोधेको भन्दाखेरि mass of saturated liquid, mass of SATURATED saturated liquid at final state भन्छ। एट फाइनल स्टेट भनेको फाइनल स्टेट भनेको हाम्रो कुन हो? वानदेखि टू, टू चाहिँ हाम्रो फाइनल स्टेट भने हामीले के गर्छौँ? एमएल टू गर्छौँ। फाइनल स्टेट भनेको टू, इनिसियल स्टेट भनेको वान। भनेपछि यहाँबाट हाम्रो एमएलको फर्मुला के हो? एक्स टू एम, एक्स टूको भ्यालु 0.01964 into M भनेको मास अघि हामीले निकालेको छौँ नि, भोल्युममा पनि स्पेसिफिक भोल्युम गरेर 6.431। यहाँबाट हाम्रो के आयो? एमएलको भ्यालु आयो। एमएल टू भनेको saturated liquid, mass of saturated liquid at final state भनेको यहाँबाट हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 0.1263 kg। त्यसै गरी क्वेसनले सोधेको mass of saturated vapour, mass of saturated vapour भनेको एमएल भनेको लिक्विड हो भने भ्यापर भनेको एमजी टू हो कि होइन? भनेपछि एमजी टू निकाल्ने फर्मुला के हो भनेपछि एम माइनस एमएल टू। भनेपछि यहाँबाट हाम्रो मास भनेको कति छ? 6.431 minus 0.1263बाट चाहिँ हाम्रो 63बाट हाम्रो यहाँबाट हाम्रो एमजी टूको भ्यालु आउँछ 6.3047 kg। हाम्रो के आयो? मास अफ सेचुरेटेड लिक्विड आयो। अब यसको डायग्राम बनाऊ, पिभी डायग्राम बनाऊ। क्वेसनले त भनेको छैन, त्यो पनि बुझ्नको लागि पिभी डायग्राम बनाऊ। पिभी डायग्राम हेरौँ कस्तो हुन्छ। पी यतातिर, यता भी भोल्युम, यता प्रेसर पी। यसको फिगर कस्तो हुन्छ? यो फिगरमा हामीले प्लट गर्ने हो, हो किन? क्वेसनले के सोधेको त? सुरुको स्टेट भनेको हाम्रो के हो? Critical state. Critical state भनेको हाम्रो कहाँ हुन्छ भन्दाखेरि हो यो पोइन्टमा हुन्छ हाम्रो क्रिटिकल स्टेट भनेको वानदेखि टू भनेको भोल्युम घट्ने भयो, कन्सट्यान्ट भोल्युममा प्रेसर घट्ने भयो नि त। भनेपछि यो हाम्रो स्टेट वान हो। स्टेट टू भनेको बिचमा फेरि हाम्रो के हो? टु फेज मिक्सचरभित्र नि पर्न पऱ्यो। टु फेज मिक्सचर भयो कि भनेर त अघि हजुरलाई मैले भनिसकेँ, यहाँबाट हाम्रो टु फेज मिक्सचर आयो भनेर मैले भनिसकेँ नि हजुरलाई। भनेपछि यसरी चाहिँ हाम्रो यो पोर्सन भनेको टु फेज मिक्सचरको पोर्सन हो, बुझ्नुभयो? यति भित्रको ग्याप छ नि, यो भनेको के हो? टु फेज मिक्सचर हो। भनेपछि अब वानदेखि टूमा आउँदाखेरि के हुन्छ? हाम्रो भोल्युम कन्सट्यान्ट हुन्छ, भनेको V1 is equal to V2 हुन्छ। तर के हुन्छ? प्रेसर चाहिँ घट्यो। यो चाहिँ प्रेसर P1 थियो भने यहाँ आउँदा हाम्रो प्रेसर P2 घट्यो हो। यो नै हाम्रो के भयो भन्दाखेरि पिभी डायग्राम चाहिँ हाम्रो यो फिगरको पिभी डायग्राम यस्तै भन्छ है त। भनेपछि आजलाई यति नै। भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्त वाइटी च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। हवस् त, धन्यवाद। Good bye, take care.
Subscribe Prashant YT.